मेरो कोही कोही नौले मान्छे आयो भने अहिले डरले लुकेर बस्थ्यो वन वन। अहिले बुढा त क्वार्छ भने झन् मुखैमा चिरी हेर्छ बाबा। हाम्रो पाला अहिले जोगी आउँदा नि लुइजाने।
अँ।
मेरो उमेरको साथी त जम्मै गइसक्यो नुन बोक्नु, नुन भारी हाल्दा होला होइन, म चाहिँ बोक्नु सकेको छैन भन्न गइनँ।
ए। ए। ए।
हाम्रो पाला त त्यसलाई रातिको निन्द्रा नै दिनको भोग हुन्थ्यो त नि।
ए।
अब दिनमा ऐटी फड्की गर्नुपर्ने, त्यो कबार ऐटेर फेरि फड्कनीले फड्केर तिमीलाई के साह्रो त्यो गुलेल जस्तो के त्यसोले फड्केर पुई पुई पार्यो, रुवा पाक्नु गऱ्यो।
उम्, उम्, उम्,
फेरि यसरी लामो प्युरी बनायो एकै कोर्किया, त्यहाँदेखि फेरि राटा त्यसलाई सर्दाम काठको इटियालको जिर हाल्ने पिर्का, त्यहाँदेखि फेरि चोयाले बाँधेर जने राख्ने भन्ने ठाउँमा, त्यहाँदेखि फेरि पलेटी, त्यहाँदेखि फेरि नाराइ चोयो त्यो फड्किने त्यहाँ कान हाल्ने, कति सर्दाम चाहिने।
उम्,
फेरि तान लाउँदाखेरि दुध जोरका ठोक्यो, खेत लाद्यो, धागो पकायो, खरगन्डामा खुपियामा मकैको पिठो कोदो पिठो राखेर भलर छड्कायो।
उम्, उम्,
त्यहाँदेखि त्यो धागो हालेर पकायो। त्यहाँदेखि फेरि त्यो पोला हाल्ने फेरि उयो काठ बन्थ्यो बाँसको,
उम्, उम्,
त्यो बनायो। कै थान लाग्छ 10 हातको, 10 10 हातको नापेर दुई दुई भैँ बुन्यो भने एक थान बन्ने हो।
उम्,
त्यसो गरेर तान लायो, तान लाएर नाक टिप्ने ठाउँमा टाढा काठ ठोक्ने,
उम्, उम्,
सिरानपट्टि दुईवटा ठोक्ने गऱ्यो। त्यहाँदेखि फेरि त्यो रिङ्गिसक्यो। फेरि छोरी मान्छेले नसक्ने, छोरा मान्छेले त्यो भैँ फेरि दुई दुईवटा भैँ बाँध्नुपर्ने, निङ्लाको ढट्टाको काठ राखेर हो।
उम्,
त्यसो गरेर छोरा मान्छेले फेरि धेरै लगायो भने 12 थान, थोरै लगायो भने 9 थान, 7 थान, 8 थान लाउने तान।
उम्,
त्यो गुल्ट्याउनु फेरि छोरी मान्छेले नसक्ने, त्यसो गरेर ल्याउने।
ए।
त्यहाँदेखि फेरि त्यो नाक टिप्दा फेरि धागो न चोयो,
उम्,
बाटेर फेरि खिरिलो गऱ्यो, जम्मै बेसार लगाएर ओपार्नु गऱ्यो। त्यहाँदेखि फेरि त्यो त्यसो गरेर ल्याएपछि फेरि बाँसको काङ्गी बन्थ्यो यति लामो, धेरै सर्लाम चाहिने।
उम्,
फेरि त्यहाँ धागो छिरायो जिरले, एउटा उताले दिने एउटा यताले तान्ने गरेर।
उम्,
त्यहाँदेखि फेरि त्यसो गरिसक्यो, फेरि नाक टिप्यो, नाक टिपेर फेरि जसरा झुन्डाउने भने यति लामो जुवा माझमा खड्गली बनायो, त्यो हिरे हातले तान्नेमा।
उम्, उम्, उम्,
फेरि थोरी बन्ने उसलाई सरा हाल्ने, कति ठाउँ छैन बापै बापै।
उम्।
आजकल मान्छे पनि त कुनै गर्ने के गर्ने, हामीले राति राति सुत्नु नपाउने, फेरि
अनि त्यो चिज बुनेर चाहिँ घरमै प्रयोग गर्ने कि कसैलाई दान दिने त?
घरमै लाउने। उ बेला त यस्तो लुगा थिँदै थिएन, के घर बनाएको बुन्यो मुझेर ओढ्यो भने त्यही छोरा मान्छेले भोटो यो उँधो कछेड लाने त्यही ओढ्ने नि केही गर्ने नि राति।
कस्तो लगाउँथ्यो लुगा भन्नु? उम्, उम्, कपासको।
कवासको
ए।
3 फेरा गोड्नु पर्ने फेरि त्यसलाई
तपाईँले कति वर्ष उमेर हुँदाखेरि चाहिँ यस्तो लुगा लगाउनु पाएको त?
एघार राखिन।
ठुलै भएपछि हो?
पछि पछि यहीँ बिहा भएपछि नि धेरै पछि नि
ए।
100 वर्ष।
अहिले त सजिलो छ।
ओ बेला त कता पाउने नानीको थाङ्ना ओ यहाँ छेउमा सारे यसरी त्यहाँ हगी मुती गऱ्यो, त्यसलाई अलि उता सार्यो, अलि यता ओपानमा सार्यो, त्यसो गरेर हुर्काएको नानीहरू अहिले।
नानी अहिलेको नानीहरूलाई त कति छ।
ए
फेरि यो ठाडो भोटो लाउने घाँ पाउने, त्यही यहाँ लागेको बुने थाङ्ना च्यात्या गएर ठाडो भोटो त्यसो सिलाएर लगाइदिने।
ए गाह्रो थियो त्यो बेलामा।
गाह्रै नि त्यो बेला त, काम चोरको लाउनु खानु दुःख।
बेलामा जात्रा मात्र
त्यो बेला त हामी त नानी कपाल धन्दा गर्दा त दिनभरि बिहानभरि दाउरा खोज्यो क्या वनमा, दाउरा खोजेर सोझ गरेर ल्याइराख्यो।
अनि त्यो
राति फेरि त्यही उज्यालो गरेर काट्ने धागो,
ए आगो बालेर।
आगो बालेर। त्यो बेला दिउँसै तयार गरेर राख्नुपर्ने दाउरा, अब भरे भरे यति भए काट्ने भनेर
त्यसको लागि चाहिँ गाउँमा पर्म लगाउने चलन थियो,
थिएन।
आफै आफै गर्ने।
आफूले आफूले गर्ने घर घरै आफूलाई चाहिएको कुरा आफूले जोड्ने, दाउरा चाहियो भने जोड्ने आफैले।
ए तपाईँ त 100 वर्ष नाघिसक्नुभयो, तपाईँको उमेरको तपाईँको साथीभाइहरू इष्टमित्रहरू कोही हुनुहुन्छ?
छैन अहिले त मेरो उमेरको साथी त जम्मै गइसक्यो नुन बोक्नु, नुन भारी हाल्दा होला होइन, म चाहिँ बोक्नु सकेको छैन भनेर गइनँ।
ए ए ए
पहिलाको गीत आउँछ आमालाई? पहिलाको पुरानो गीतहरू आउँछ?
आउँछ नि हो,
ल गाउनु त एउटा
एउटा गाउनुहोस् ल, एउटा केही फरक पर्दैन, गाउनुहोस् ल, जस्तो भए पनि
भो स्वरै पुगिन
पुग्नै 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 पर्दैन, स्वर पुग्नै
नपुगे नि भन्दैन।
पर्दैन
पर्दैन। तपाईँ जस्तो
भो भो
पर्दैन,
जान्नुभयो त्यस्तै गाइदिनु।
पुरानो पहिला पहिला तपाईँहरूले गाउने गीत।
जस्तो भए नि हुन्छ ल,
गइ गइ नि।
तपाईँ त ठाडे भाका गाउनुहुन्थ्यो होला नि त्यो बेलामा त, ठाडे भाका गाउनुहुन्थ्यो होला नि।
त्यसो त गिराइन पो हामीले त,
गाएन? कस्तो गाउनुभयो त?
हामीले त्यही चुड्का झाम्रे गिराउँथ्यो, नाच्थ्यो, दाइहरू गिराउने, बहिनीहरू नाच्ने,
झाम्रे गाउनुभयो? त्यो झाम्रे सुनाइदिनु त अलिकति। झाम्रे सुनाइदिनु त अलिकति।
बिर्सिगयो अहिले त।
जस्तो आउँछ जस्तो सम्झिनु भएको छ त्यस्तै गर्नुहोस्।
भो अब त जोबान त गइसक्यो, कता गिराउने।